यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, सबैमा नमस्कार। खालि अब यो सिङ्गापुर हामीले भन्छौँ नि, सिङ्गापुरको यो हामीले खोजे त यस्तै हो, नबन्ने भन्ने त कुरै छैन नि। कसले बनाइदिने? बनाउदिने चाहिँ कसले हो? बनाउनु त हामीले हो। काहीँ राम्रा पक्ष भएको छन् भने त्यो कुराहरू हामीले हेर्नु जरुरी छ। हेर्नुहोस्, हामी सबै नै चालक हौँ। एउटा सोच छ, म पनि गाडी चालक हो, उहाँ पनि गाडी चालक हो, हामी सबै हौँ। यहाँका सबै हामीले गाडी चालक अथवा ड्राइभर मात्र भनेर अलिकति अपहेलित गर्ने, अलिकति त्यही किसिमले हेर्ने दृष्टिकोण पनि बिल्कुल यही मोमेन्टबाट हट्नुपर्छ। सबै हामी चालक हौँ, हामी सबै नै काम गरेर खाने हौँ, हामी सबै नै व्यवसायी हो, हामी सबैले आफ्नो पेसालाई मर्यादित गर्नुपर्छ।
म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको महासचिव सरोज चितौलाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, स्वीकार गर्नुहोस्, नमस्कार। आदरणीय मित्रहरू, महासङ्घमा 10वटा वर्ग छन्। ट्याक्सी, टेम्पो, माइको, बस, मिनी बस, मालवाहक, पर्यटक गरेर 10वटा वर्ग छन् र पानी ट्याङ्कर, संवेदनशील खानेकुरा, पानी ट्याङ्कर, 10वटा वर्गको सिङ्गो देशको नेतृत्व गर्ने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ माथि टुप्पामा लेखिएको छ। आज यो तिनवटा पक्ष नेपालको यातायात सेक्टरलाई, ट्रान्सपोर्टलाई, त्यसमा पनि उपत्यकाको लागि यातायातलाई कसरी व्यवस्थित सुव्यवस्थित गर्ने भनेर गर्नका लागि यो कार्यक्रमको आयोजना गरियो। ट्राफिकले हर्न बजाउनु हुँदैन भन्ने किसिमको नियम सिस्टम ल्याउँछ, तर बाटोको कारणले गर्दा बाटो पुरै जिगज्याग छ, त्यो हाम्रो चालकले हर्न बजाउनै पर्दैन, बाटोको कारणले आफै हर्न बज्छ, आफै हर्न बज्छ। अनि त्यहाँ ट्राफिकले जरिमाना गर्नुपर्छ, त्यो उसले बजाएको होइन। अहिले सचेत भइसकेका छन् धेरै चालक परिचालकहरू, अत्यन्त राम्रो मेसेज गएको छ। प्रश्न गर्न चाहन्छु म आदरणीय पत्रकारको अघि, हामीले च्यालेन्ज गरेका छौँ, हामीले अनुरोध गरेका छौँ, हामीले दावा गरेका छौँ, नेपालको ट्रान्सपोर्टलाई, नेपालको यातायात क्षेत्रलाई उत्कृष्ट यातायात क्षेत्र बनाउने हामीसँग भिजन छ, खुबी छ, तर के गर्ने, बाटो दिँदैन, सरकारले बाटो दिँदैन, यही कुरा उठ्छ। म एकदम टटकारोसँग सबै सम्मानित पत्रकारलाई अनुरोध गर्न चाहन्छु, यो कुरा जान्न जरुरी छ। आज बाटो पनि नदिने, पूर्वाधार पनि नदिने, ट्याक्सी पार्किङ, गाडी parking, mini bus parking, micro parking केही पनि नदिने, मालवाहकको लागि यो राजधानीमा 10,000 मालवाहका सवारी साधन भित्रिन्छन्, ती गाडी पार्किङ गर्ने ठाउँ कहीँ पनि नदिने, अनि पछाडिबाट ट्राफिकले खेद्ने, त्यो खेद्दै पठाएको। अनि के हुन्छ थाहा छ आदरणीय मित्रहरू? अनि विभिन्न ठाउँमा गयो, मन्त्रालयमा गयो, विभागमा गयो, अनि उपभोक्तावादी नेताहरूसँग बस्यो, बाहिर पत्रपत्रिका मिडियाहरूमा आउँछ, केही केही मिडियाहरूमा यी त अपराधी हुन्, यी देशका ठग हुन्, ठगेर यो देशमा सके, भाडा पनि मिलाउँदैनन्, यो देशका ठग हुन् भन्ने प्रश्न आउँछ। चित्त दुख्छ। मुलुकको राजनीतिक स्थिरताको कारणले गर्दा यो चाहिँ परिस्थिति आएको छ। अनि नेपालमा रहेका यो मुलुकका सरकार, यो मुलुकका सांसदले हिजो त राजालाई गाली गर्थे यो देशमा परिवर्तनको लागि, अब कसैलाई गाली गर्न पाइएन भने 601 जनाले यातायातलाई मजाले गाली गर्यो भने साँच्चै ठिक हुन्छ भनेर गाली गर्ने म्याटरै नपाएर गाली गरिरहेका छन्। म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई सलोट पनि गर्न चाहन्छु, के मानेमा भने यो देशको एउटा सङ्क्रमणकालीन जुन जुन परिस्थिति होस्, यो मुलुक नाकाबन्द हुँदा, 6 महिना नाकाबन्द हुँदा, अत्यन्त ठुलो एउटा चाहिँ दैवी प्रकोप, के भन्छ भूकम्प, महाभूकम्प आउँदा, देशमा अत्यन्त ठुला ठुला बाढी आउँदा, यो देशको यातायात क्षेत्रले, यातायात व्यवसाय र मजदुरले हेलमेट र जुन प्लाइवुड लगाएर यो राष्ट्र बचाए, यो राष्ट्र बचाएको कुरालाई पनि सरकारले हेर्नुपर्छ, सबै निकायले हेर्नुपर्छ, राजनीतिक पार्टीका नेताहरूले हेर्नुपर्छ। म आज यो सम्मानित कार्यक्रममा, ऐतिहासिक कार्यक्रममा के अनुरोध गर्न चाहन्छु भने, अस्ति राजविराजबाट काठमाडौँ आएर त्रिशुलीमा खसेको गाडी जो 31 जनाको ज्यान गयो, कटारीबाट खोटाङ गएको चाहिँ जीप जसको 11 जना अरू यात्रुको ज्यान गयो, ती सबै प्रालीका गाडी थिए, ती सबै प्रालीका गाडी थिए। त्यो राजविराजबाट आएको साउ चाहिँ राजविराजका थिए, दुईटा गाडी सन्देश ट्राभलका गाडी रहेछन्, त्यो साउ भागेर अहिले चाहिँ भारततिर गएर बसेका छन्। त्यसको उपचार कसले गर्ने, क्षतिपूर्ति कसले गर्ने? यी संस्थाले गरेका थिए। आज संस्था भनेको त्यसैको लागि यो मुलुकमा संस्था चाहिन्छ। डिआइजी साहबलाई म अनुरोध गर्न चाहन्छु, एउटा सशक्त डिआइजी साहब, म यहाँ कुनै प्रहरीको चिप्लो घसेर यो मुलुकमा कुनै जीवनमा मैले न जीवनमा आफ्नो व्यक्तिगत स्वार्थ लिएको छु, नेपाल प्रहरीबाट लिनु पनि नपरोस्, म त ढोक पनि गर्न चाहन्छु। संस्थागत अनुरोध गरेका छौँ। सशक्त डिआई साहब आउनुभएको छ, अनि सबै अरू डिआइजी साहबहरू थुप्रै आएर जानुभयो। यस्ता कार्यक्रम त भएका थिएन, थुप्रै ट्राफिक आए, यस्ता कार्यक्रम त भएका थिएन। अनि सर्वेन्द्र खनाल ट्राफिक महाशाखामा आउने बित्तिकै पहिलो बोलाएको महासंघ र मजदुर ट्रेड युनियनलाई बोलाउनु भयो। कति राम्रो, हुने बिरुवाको चिल्लो पात उहाँले सुरु गर्नुभयो, हामीलाई बोलाउनु भयो, हामीलाई बोलाउनु भयो र हामीसँग छलफल गर्नुभयो। अब यो यातायात बनाउनु पर्यो, तपाईँ हामीले बनाउनु पर्यो भनेर सुरु गर्नुभयो। अनि त्यहाँबाट सुरु भयो, ट्याक्सीले ज्यादती गर्यो, ट्याक्सीले लुट्यो, how much भन्छ ट्याक्सीले, ट्याक्सीको बजारभरि चाहिँ विकृति भयो भनेर कुरा आयो। अनि माइकोले त बिजोकै पारो, त्यो माइकोमा 15 जना छन्, 35 जना चाहिँ मान्छे हालेको छ, के हो महासचिव भनेर पत्रकारले सोध्नुहुन्छ। स्वाभाविक कुराहरू पनि कति थिए त्यहाँनिर, स्वाभाविक कुरा पनि थिए। हो यी सबै कुरालाई अनि टिप्परहरूले यो देश निर्माण गर्नु छ, टिप्परहरूले मालवाहक ढुवानीका सामान ल्याउनु छ, टिप्परहरूले देश बनाउनु छ, टिप्पर नचलाइ हुँदैन, टिप्पर सरकारले ल्याएको, हामीले ल्याएको होइन, टिप्पर ल्याउँछ, टिप्परले त साह्रै साह्रै दादागिरी गर्यो, त्यो पनि भयो। अनि सर्वेन्द्र खनाल डिआइजी साहब आइसकेपछि तलबाट सुरु भयो, ट्याक्सीबाट सुरु भयो, माइकोबाट सुरु भयो, अनि टिप्परबाट सुरु भयो। वास्तविक के रहेछ भनेर डिआइजी सर्वेन्द्र खनाललाई हामी सबैलाई लिएर मजदुरका ट्रेड युनियन सहितको लिएर यहाँ धुलो खानु छ। यहाँ सर्वेन्द्र खनाल के चाहिँ यो मुलुकको राजधानीमा होइन, तपाईँ हामीले होइन, जुम्लाका मान्छेले पनि सर्वेन्द्र खनाल चिन्छन्, सबैले चिन्छन्। त्यहाँ कुनै पपुलरको लागि जानु थिएन, कुनै चाहिँ सेलिब्रेटीको लागि जानु थिएन, काम गर्नको लागि म आएको हुँ। म व्यवसायको र मजदुरको भावना बुझेर तपाईँहरूका चाहिँ समस्यालाई पनि म सरकारी निकायको माथिल्लो उच्च तहमा पनि कुराकानी गरेर सहकार्य गरेर जान्छौँ, तर यातायात सुधार्नै पर्यो भनेर सडकमा जानुभयो डिआइजी सर्वेन्द्र खनाल। म सल्युट गर्न चाहन्छु उहाँलाई कि एकैचोटि कारवाहीमा जानु भएन, एकैचोटि कारवाहीमा नगएको कारणले आज समाजमा पूर्ण ढङ्गले केही केही मिडियाहरूले त केही केही भन्छ, तपाईँहरू अन्यथा मानिदिनु हुँदैन। केही केही एक दुई मिडिया छ्याप छ्याप छ नि मिडिया पनि होइन, सर्वेन्द्र खनाल त कहिलेकाहीँ यातायात व्यवसायको नेता हो कि तरिकाले बोलेको देखिन्छ भन्ने गर्छन् के। यसो नगरिदिउँ, यसो नगरौँ। आज यातायात व्यवसायलाई परेको बाटोको कुरा आज तपाईँले तपाईँको मिडिया मार्फत आएको छ। यो देशमा अहिले पनि भन्छौँ, ड्राइभरको प्रति चालकको प्रतिस्पर्धा गर्न पाएको भए हामीले 4 वर्षदेखि यो मुलुकमा लाइसेन्स, हेभी लाइसेन्स तपाईँहरूले मोटरसाइकल कारको देख्नुहुन्छ, अहिले पनि ठोकुवाका साथ आज म भन्छु 14 अञ्चलमा अहिलेसम्म हेभी लाइसेन्स दिएको छैन, तर प्रवक्ता र विभागले दिइरहेको छ भन्छ, छैन छैन। आज आदरणीय मित्रहरू, 40,000 चालक यो देशमा चाहिएको छ। त्यो खाडी मुलुकबाट जानको लागि रोक्नको लागि ती चालक नेपालीका छोरा यहीँ चालक बन्थे। चालकबाट वञ्चित गरेर तपाईँले एउटा उदाहरण देख्नुभयो, धरानमा देख्नुभयो, 5 किलोमिटर चाहिँ लाइनमा बसेका छन्। भोलिको भरे बेलुकाको बिहा छ, अब लाइसेन्सको लाइन छोड्ने कि उता बिहे छोड्ने भनेर न्युजमा आउँछ। यस्तो अपराध छ देशमा। चालकको विषयमा चालकको कम्पिटिसन गरेको भए, चालक लाइसेन्सहरू राम्रो समयमा हामीलाई दिएको भए, हाम्रो कुरामा अझ पनि म ध्यान आकर्षण गर्छु पत्रकार मित्रहरूलाई, हामीलाई पूर्वाधार दिनुहोस् त पहिला, अनि ठोक्नुहोस् हामीलाई, अनि ठोकोस् सरकारले हामीलाई, अनि हामीलाई थुनोस् लगेर, अनि हाम्रो व्यवसाय र मजदुरलाई लगेर थुनोस्, हामीलाई के दिनुहोस् पूर्वाधारका विषय, बाटो, पार्किङ आदि इत्यादि, बस पार्कहरू के के दिनुपर्ने हो त्यो दिनु पर्यो। अनि हामीले महत्त्वपूर्ण ढङ्गले यो देशमा चालकले, एउटा चालकले गल्ती गर्छ, यहाँ चालकहरू थुप्रै हुन्छ, एउटा चालकले गल्ती गर्यो भने उसलाई सस्पेन्ड राख्नु पर्यो भने पतिर अर्को 13 नम्बरको गाडी छ भने 14 नम्बरको गाडी लिएर टेके टेके गरेर अघि निस्केका हुन्छ। त्यो के हो त? चालक नभएको कारणले हो, चालकको लाइसेन्स नभएको कारणले, लाइसेन्स वितरण नगरिदिएको कारणले अरबौँ रुपियाँ राजस्व सरकारले लिने। अनि यातायात व्यवस्था विभाग यहाँ बानेश्वरमा बस्ने मिन भवनमा ए हजुर साधन स्रोत पनि छैन, हामीलाई त ठुलो गाडीको। अर्को महत्त्वपूर्ण कुरा अनुरोध गर्न चाहन्छु म डिआई साहब मार्फत, आजसम्म नेपाल सरकारले 4 खरब लगानी भएको क्षेत्रलाई आजसम्म ठुलो हेभी लाइसेन्सको लागि सरकारले ट्रायलको स्वीकृति दिएको छैन, आजसम्म ट्रायलको स्वीकृति दिएको छैन। अनि कहाँबाट आउँछन् राम्रा चालकहरू, कहाँबाट उत्पादन हुन्छन् राम्रा चालकहरू? म अनुरोध गर्न चाहन्छु आदरणीय पत्रकार साथीहरू, आज तलबाट हेल्परबाट जसरी आए, हेल्पर हुँदै हुँदै चालक बने, यो देशमा धन्न गरेछन् भनिदिनुहोस् तपाईँहरूले, धन्न गरेछन्। सरकारले गरिदिएको भए हामीले गर्थ्यौँ। म अर्को अनुरोध गर्न चाहन्छु साथीहरू, त्यस कारणले हाम्रा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यातायात एकान्त कुना लगायत 14 अञ्चल जुनसुकै गाडी लानुहोस्, यहाँ ट्राफिक र हामी मजदुर लडाइँ गरेका छन् बाटोमा, गाडीले धुवाँ फालोस् कि आगो फालोस् उसलाई मतलब छैन।
ठेला गाडी गयो भने पनि उसले पर्मिट दिइदिन्छ, ठेला गाडी, अरूको त कुरै छोडिदिनुहोस्, ठेला गाडीलाई पनि पर्मिट दिन चाहन्छ। म कसैसँग फिकर मान्दिनँ, पुरानो गाडी आओस् नयाँ गाडी आओस् मतलब छैन, उसको भनेको अनुसारको कुरा भयो भने ठेला गाडीलाई पनि स्वीकृति दिन्छ, धुवाँ चल्नेलाई पनि स्वीकृति दिन्छ। तर उसले भनेको भएन भने महासङ्घको पत्र लिएर आउनुहोस् भन्छ। या एकान्त या नेपालभरिका यातायात कार्यालयहरूले भ्रष्टाचारको अखडामा डुबेको छ यातायात कार्यालय, भ्रष्टाचारको अखडामा डुबेको छ यातायात कार्यालय। म अनुरोध गर्न चाहन्छु, आज म अनुरोध गर्न चाहन्छु, मेरा व्यवसायी छन् भने पनि हाम्रा कमी कमजोरी करेक्सन गर्नुपर्छ। अहिले भर्खरै हालसाल 25वटा गाडीलाई बाहिर कहाँ कहाँ चलेका मैले डिआई साहबलाई ध्यान आकर्षण गराएँ। बाहिर चलेका गाडीलाई हिजो एकान्त कुरामा गएर जाँच प्रदर्शन गर्दै रहेछन् बसन्त हाकिम साहबले। ती उहाँले दिएका पर्मिट दिएका 3वटा गाडी के भन्छ धुवाँ पास गरिरहँदा तिनले त धुवाँ पटुटुटु फालेछन्, फालेपछि त यी त हुँदैनन्। 10 दिन पहिला तिनलाई स्वीकृति दिँदा बसन्तको आँखा कहाँ थियो? म प्रश्न गर्न चाहन्छु, 10 दिन पहिला पर्मिट दिँदा बसन्तको आँखा कहाँ थियो? म यातायात कार्यालयको हाकिमको म ध्यान आकर्षण गराउन चाहन्छु, विभागको ध्यान आकर्षण गराउन चाहन्छु। अत्याचार गर्न पाइन्छ? आफू अत्याचार गरेर बस्ने अनि आरोप जति सबै यातायात व्यवसाय र मजदुरलाई लगाइदिने, अन्याय गर्न दिँदैन। म त अनुरोध गर्न चाहन्छु तपाईँहरूको आज यो सम्मानित कार्यक्रम मार्फत यो देशको सडक बनाउन पनि हामीलाई जिम्मा दिनुहोस्, यो देशको लाइसेन्स दिने पनि हामीलाई काम दिनुहोस्, यो देशको त्यो के भन्छ मिटर दिने काम पनि हामीलाई दिनुहोस्। यो देशको यातायात हामीले बनाउँछौँ, सरकारले बनाउँदैन, हामीले बनाउँछौँ, सरकारले बनाउँदैन। म अनुरोध गर्न चाहन्छु। त्यस कारणले मिटरको बारेमा साह्रै अन्याय भएछ भनेर डिआई साहब फिल्डमा जानुभयो त छैन मिटर, मिटरै छैन। विभिन्न स्किमले अहिलेको प्रविधि नयाँ प्रविधि आइसक्यो, अहिले त्यो कागज लगाउने अरे ल कसको के इन्ट्रेस्ट, कति अपराध गरेर पैसा कमाउँछ हो यो देशका के भन्छ सरकारी मान्छेहरू, ब्युरोक्राट्सहरू। केही ब्युरोक्राट्सहरूलाई म अनुरोध गर्न चाहन्छु, के गरी पैसा कमाउँछौ? मिलाएर पैसा कमाऊ कि त्यो मिलाएर कमाएको पैसा बच्छ, नत्र बच्नेवाला छैन। त्यस कारणले ट्याक्सीलाई अत्याचार भयो। ट्याक्सीको चाहिँ अध्यक्ष यहाँ हुनुहुन्छ के भन्छ अर्जुन गौतमजी लगायतको ट्याक्सीका विभिन्न ठाउँबाट साथीहरू आए र अत्याचार भयो। हजुर कहिले ड्रेस लाउनु भएको छ, यो हामी गर्छौँ, ड्रेस लाउँछौँ, चालक परिचालक ड्रेस ल्याउँछौँ, तर यो ट्याक्सीको चाहिँ साह्रै गुनासो आयो भनेर डिआई साहब गए त मिटरै छैन। मिटर नभएपछि के रहेछ त भनेर नापतौल हुँदै घुम्दै जाँदा पछिल्लो अवस्थामा तपाईँहरूले देख्नुभएको छ। आदरणीय पत्रकारलाई मैले ढोगेर निवेदन गरेर भने, हाम्रो समस्यालाई मैले भने, नापतौल विभागमा खोज्दै जाँदाखेरि 5 लाख घुससहित चरप्प पारेर नापतौलको मान्छे समाएको तपाईँहरूले देख्नुभएको छ, देख्नुभएको छ। 5 लाख सहित यो सल्लाह गाडीमा त्यो कसले गरेको छ त्यो पछि थाहा हुन्छ, कसले गर्यो, त्यसको कसको इनिसिएसन भयो। सडकको विषयमा डिआइजीले चाहिँ मन्त्रालयदेखि सबै ठाउँमा कुरा गर्नुभएको छ, हामीले कुरा गरेका छौँ। त्यस कारणले म पत्रकार आदरणीय पत्रकार साथीहरूलाई पोजिटिभ ढङ्गको हाम्रा पूर्वाधार मैले लाइसेन्स लगायतका केही कुराहरू गरेँ। 40,000 यो देशमा मैले माग गरेँ, त्यति चालक उत्पादन गरिदिनुहोस्। यो देशको यातायात बनेन भने म राजीनामा होइन, यातायातबाट म सन्यास लिएर बसिदिन्छु। म अनुरोध गर्न चाहन्छु आदरणीय मित्रहरू, म सन्यास लिएर बसिदिन्छु। जहिलेसुकै गएर चाहिँ यी मुख गरेर डिबेट गर्नुपर्ने। अब आएँ तपाईँहरू ताली त मजाले अब पड्काउनु भयो, अब सायद तपाईँहरूले ताली पड्काउनुहुन्न, किनभने यता कुरा आउँदैछ, अब यताको पनि कुरा गर्नु पर्यो। त्यस कारणले ट्राफिकलाई म अझै एउटा अन्त्यमा ट्राफिक सेक्टर गरेर म यता जान्छु। ट्राफिक डिआई साहबलाई म अनुरोध गर्न चाहन्छु, केही केही ट्राफिकहरूले चिट तानेर लुकाइदिने गरेका छन् तल्लो तहमा। ट्राफिकका धेरै प्रमुखहरू यहाँ आज विभिन्न सेक्टरका अधिकृतहरू हुनुहुन्छ, त्यो फिल्डमा काम गर्न त हैरान हुन्छ, तर कहिलेकाहीँ रिसिपीले त्यो चिट तानेर गोजीमा लुकाइदिने अनि पल्लोमा गयो खोइ तेरो चिट भन्दाखेरि ए हजुर उता खोज्छ भन्दा ए खोज त भन्ने प्रश्नहरू उठेका छन्। यसलाई न्यूनीकरण गर्नको लागि मैले अनुरोध गरिहालेँ, एउटा अनुरोध गरिहालेँ। अर्को कुरा, सबैका समस्या छन्। गाडीमा भेलीमा मोटरसाइकल 14 लाख छन्, सडक देखिहाल्नु भएको छ, 14 लाख मोटरसाइकल छन्, कार कति छन्, 1 लाखभन्दा बेसी कार छन्। अनि त्यहाँदेखि ट्राफिक जाम र बाटो तपाईँहरूले देख्नुभएको छ, रिङ रोड वरिपरिको बाटो देख्नुभएको छ, सहरभित्रको बाटो देख्नुभएको छ। जस्ताको तस्तै पत्रकारले उतारिदिनुहोस्, हाम्रो कमजोरी पनि उतारिदिनुहोस्, सबै उतारिदिनुहोस्। अनि उतार्यो भने बल्ल चिने कुराकानी आउँछ। संसदले त बुझेनन्, सम्मानित संसदले बुझेन, अब रिटायर पनि हुनुभयो भने अहिले सकिएको छ। संसदले बुझेको भए यो देशको यातायात बन्थ्यो। अब आदरणीय साथीहरू, हाम्रा मजदुर चालकका साथीहरू, तपाईँहरूले मापसे गरेर कुनै पनि चालकले सवारी चलाउनु भयो भने जीवनमा कुनै पनि संस्थाले तपाईँहरूलाई हेर्ने छैन, नेपाली जनताले हेर्नेवाला छैनन्। तपाईँहरूले मापसे चलाएर मापसे गर्नु छ भने घरमा सुतेर गर्नुहोस्। गाडी ड्राइभिङ गरेको बेला तपाईँहरू थुप्रै तपाईँहरूको के भन्छ न्यूनीकरण भएर आएको छ, छैन। तपाईँहरूले मापसे गरेर गाडी साथी र सहचालकले ठुलो गाडी बोकेर ड्याम्मै पर्दैन। तपाईँहरूले दिनभरि काम गर्ने हो, रोजगारी लिने हो। तपाईँहरूका कमसेकम थोरै बोली वचनमा यात्रुलाई आएर बसिदिनुहोस्, ए हजुर बसिदिनुहोस्, केही भयो कि भन्ने कुरा त्यति गरिदिनुहोस् प्लिज। मैले तपाईँहरूलाई ढोगेर भने त्यति गरिदिनुहोस्। तपाईँहरूले त्यति गर्यो भने होइन राजधानीमा के भयो हिजो अस्तिको ओ दाइ भन्ने मान्छे त आज हजुर भन्छ, के को परिवर्तन आयो भन्ने कमसेकम सन्देश जान्छ। त्यो सन्देश गयो भने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ र मजदुर ट्रेड युनियनले सशक्त रूपमा तपाईँहरूको आवाज हामीले सिंहदरबारमा पुर्याएर ल्याउन सक्छौँ, कुराकानी गर्न सक्छौँ। हामीलाई बोल्ने बाटो दिनुहोस्, बोल्ने ठाउँ तपाईँहरूले दिनुपर्छ। अनि गाडीका साहुले पनि लगानी गर्ने, गाडी किनिहाले 28 लाखमा 35 लाखमा गाडी किन्ने, घरको छेउमा आएर बस्यो, अनि आफू चाहिँ कता देहरादुन कि कहाँ हुने गाडी चालकलाई। तपाईँहरूले पनि गाडी सरसफाइमा ध्यान दिनु पर्यो, आफ्नो सवारीलाई ध्यान दिनु पर्यो। कमसेकम रङ रोगन लाएर केही कमाएको छैन, रङ रोगन लाएर भए पनि सडकमा निकाल्ने अभ्यास गरिदिनु पर्यो। यो पनि मैले अनुरोध गरेँ तपाईँलाई। आज तपाईँले बनाएको महासचिवले दर्शकलाई जोडेर म निवेदन गर्दैछु, हात ढोगेर भन्दैछु, हाम्रो आफ्नो आफ्नो दायित्व पुरा गरौँ। अनि चालक परिचालक साथीहरूले, चालकहरूले गाडी चलाएको बेला कुनै पनि हालतले मोबाइल प्रयोग नगरौँ, मैले अनुरोध गरेँ। मोबाइल नचलाउनुहोस्। अब आजको अभियान भनेको यो हो। अब तपाईँहरूले मोबाइल चलाउनु भयो भने अब अरू कुरा त अहिले डिआई साहबले भन्नुहुन्छ, मोबाइल नचलाउनुहोस् कृपया। तपाईँको एउटा सानो मोबाइलको गल्तीले गर्दा ठुलो क्षति हुनसक्छ, यो कुरा गर्नुहोस्। अनि यो मुलुकमा फेसन आएको छ, फेसन त आएको छ, कमसेकम गाडीमा ड्युटी गरेको बेला चाहे चालक होस् चाहे चाहिँ सहचालक होस्, त्यो छवटा मुन्द्रा र यो कपाल चाहिँ अलिकति मिलाइदिनुहोस् त प्लिज। फेरि नमस्कार गरेँ तपाईँहरूलाई, फेरि नमस्कार गरेँ। त्यो छवटा मुन्द्रा लाउने र गड्याङ गुडुङ कपाल तानेर रङ रङ पारेर अलिकति नहेर्नुहोस्। त्यो पेन्टलाई पनि अलिक डोरीले राम्रो बाँधेर पेन्ट लाउनुहोस् त, तान्ने काम नगरिदिनुहोस् त प्लिज। म अनुरोध गरेँ, सत्य साथ म तपाईँहरूलाई जस्ताको तस्तै कुरा बोल्दैछु, यो सत्य साथको लागि तपाईँहरूले साथ दिनुहोस् त प्लिज। तपाईँहरूले साथ दिनुहोस् त। मेरा परिचालकहरू मैले बाटोमा हेर्दा, डिआइजी सर्वेन्द्र खनाल र ट्राफिक महाशाखा र पत्रकारले हेर्दा आजको यो हिरापाटी प्यालेसमा यो आमसभा गरेर भोटको लागि राजनीति गर्न हिँडेको होइन। हामी साह्रै परिवर्तन आउन थाल्यो, केही न केही परिवर्तन आयो, एकैचोटि परिवर्तन आउँदैन, केही न केही परिवर्तन गरिदिनुहोस् त तपाईँहरूले। कमसेकम ती अशक्तहरू, ती महिलाहरूको विषयमा र भाडाको विषयमा म अनुरोध गर्न चाहन्छु। भाडा मिलेको छैन, भाडा मिलेको छैन, वैज्ञानिक भाडा विभागले काम गरेको छैन। प्रेम सिंहको टेबुलमा, इन्जिनियर प्रेम सिंहको टेबुलमा दसैँदेखि नै त्यो चाहिँ त्यो फाइल वैज्ञानिक भाडाको फाइल छ, त्यो डिआइजी साहबलाई पनि थाहा छ, त्यो उसले गरेको छैन। तर नगरे पनि तोकिएको भाडा जे हो, काठमाडौँको 13 रुपियाँ भाडा जे हो, भएन। खुद्राको कुराहरू मैले उठाएको छु, खुद्रा पैसा नभएर पनि भनेको छ, तर यसो भनेर हुँदैन। तपाईँहरूले अधिकतमभन्दा अधिकतम फिर्ता पैसा दिनै पर्छ, तपाईँहरूले दिनुहोस्, म अनुरोध गर्छु, दिनुहोस् पैसा फिर्ता।